सबैजनालाई यो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। अस्ति भर्खरै खुलेको यो सशस्त्र प्रहरी जवानको लगभग 800 जति भ्याकेन्सी खुलिसकेको थियो, त्यसकै मैले आज सिलेबस लिएर आएको छु। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर च्यानलसँग जोडिनु होला यस्तै भिडियोहरूको लागि। त्यसै गरी अब हामी अगाडितिर जाऊँ। यसमा चाहिँ यो सशस्त्र प्रहरी जवानमा साधारण समूह अनि साधारण उपसमूहमा जम्मा छैठौँ चरणसम्म परीक्षा हुन्छ, 6वटा परीक्षा हुन्छ। अनि मार्क भनेको एउटा लिखित परीक्षामा हुन्छ, अर्को चाहिँ अन्तर्वार्ता परीक्षामा हुन्छ। त्यस्तै पहिलो चरणको हजुरहरू परीक्षा पास गर्नुभयो भने मात्र दोस्रो चरणमा चाहिँ जान सक्नुहुन्छ। त्यस्तै पहिलो चरणमा के के चाहिन्छ हामी यहाँ हेरौँ। पहिलो चरणमा भनेको उचाइ कम्तीमा पुरुषको हकमा 62 इन्च, महिलाको हकमा 60 इन्च, अनि तौल चाहिँ 50 केजी हुनुपर्छ पुरुषको हकमा, अनि महिलाको हकमा 42 केजी। पुरुषको हकमा छाती नफुलाउँदा चाहिँ 31 इन्च अनि फुलाउँदा चाहिँ 33 इन्च हुन्छ। कम्तीमा 2 इन्च छाती बढ्नुपर्छ अनि महिलामा नपढ्ने हो छाती। अनि साधारण बियरिङ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ के के छ। अङ्ग हात खुट्टा बाङ्गो टिङ्गो नभएको, यो कारणहरूले साधारण बियरिङमा हजुरहरू फेल हुन सक्नुहुन्छ। यो चाहिँ हुनु भएन। कलर ब्लाइन्डनेस हुनु भएन, शरीर मोटो तर हात खुट्टा झिनो देखिने हुनु भएन। त्यही हजुरहरू एकपल्ट पढ्नु होला, त्यस्तै अनुसार छ। अनि यहाँ तल लेखिदिइसकेको छ हजुरहरू प्रथम चरणको परीक्षा पास हुनुभयो भने मात्र दोस्रो चरणमा चाहिँ जानुहुन्छ, नत्र मैले एउटा यो बियरिङमा के के चाहिन्छ भनेर अर्को भिडियो पनि राखिदिनेछु। हजुरहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी अब दोस्रो चरणतिर लागौँ। शरीर सहिष्णुता परीक्षा, जस्तै यहाँ शरीरलाई टेस्ट गर्ने। अनि विवरण 300 मिटर दौड पुरुषको हकमा उत्तीर्ण भनेको 48 सेकेन्डसम्म हजुरलाई 300 मिटर दौडिसक्नुपर्ने हुन्छ। अनि महिलाको हकमा 58 सेकेन्डमा दौडिसक्नुपर्छ, 58 सेकेन्डभन्दा कम हुनु भएन। अनि सिटअप कम्तीमा 20 पटक पुरुषको हकमा, अनि महिलाको हकमा 7 पटक। अनि पुरुषको हकमा पुसअप 20 पटक, महिलाको हकमा 7 पटक। अनि पुरुषको हकमा चिनअप चाहिँ 7 पटक, महिलाको हकमा कम्तीमा 2 पटक। अनि पुरुषको हकमा 3200 मिटर दौड 13 मिनटसम्ममा कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि महिलाको हकमा 16 मिनटसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरू यो दोस्रो चरणको परीक्षा पास गर्नुभयो भने तेस्रो चरणमा जानुहुन्छ। इफ दोस्रो चरणमा फेल हुनुभयो भने हजुरहरू आउट हुनुहुन्छ। जस्तै तेस्रो चरणमा चाहिँ के रहेको छ, के के टेस्ट हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण, जस्तै general personality observation, general physics, eye test, pregnancy महिलाको हकमा, जस्तै मेडिकल हुन्छ, डेन्टल हुन्छ, ENT BP हुन्छ। त्यसै गरी तेस्रो चरणको पास हुनुभयो भने मात्र चौथो चरणमा जानुहुन्छ। अनि चौथो चरणमा के छ हेरौँ। चौथो चरण भनेको लिखित परीक्षा हो, 100 मार्कको हुन्छ। समय भनेको 3 घन्टा हुन्छ हजुरहरूसँग। सशस्त्र प्रहरी जवानको लागि निम्न विषयवस्तुबाट विषयगत तथा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। जस्तै हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ विषयगत अनि बहुवैकल्पिक पनि हजुरहरूसँग प्रश्न सोध्छ। जस्तै नेपालीमा 30 मार्कको लागि सोध्नेछ हजुरहरूको। विषयगत भनेको व्याकरण, नेपाली अङ्ग्रेजी अनुवाद, स्वर वर्ण खाली ठाउँ भर्ने, व्यञ्जन वर्ण खाली ठाउँ भर्ने, निबन्ध लेखन, चिठी लेखन, यो सोध्छ हजुरहरूको 30 मार्कको लागि। त्यस्तै अङ्ग्रेजी चाहिँ 20 मार्कको लागि सोध्छ, grammar, simple sentence translation, English to Nepali present tense, अनि अङ्ग्रेजी अक्षर खाली ठाउँ भर्ने। त्यस्तै गरी यहाँ गणितमा चाहिँ हजुरहरूको साधारण जोड, साधारण घटाउ, साधारण गुणा सोध्छ, साधारण भाग सोध्छ। त्यस्तै पेसा सम्बन्धी हजुरहरूको सशस्त्र प्रहरी बल नेपालको सामान्य परिचय, गृह मन्त्रालय, प्रधान कार्यालय, पद र दर्जानी चिन्ह हुन्छ। अनि सशस्त्र प्रहरी बल नेपालको ऐन 2058 अन्तर्गत सशस्त्र प्रहरी बल, केन्द्रीय सुरक्षा समिति, सशस्त्र प्रहरी सेवा आयोग, सशस्त्र प्रहरी बल नेपालको कर्तव्य र अधिकारको बारेमा सोध्नेछ। त्यसै गरी 3 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 अन्तर्गत के के पर्छ यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, यो बारेमा सोध्छ। यो पनि 30 मार्कको हुन्छ, वस्तुगत हो। त्यस्तै गरी हजुरहरू यो पास हुनुभयो भने मात्र अर्को चरणमा जानुहुन्छ। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ लिखित परीक्षाको सेवा सम्बन्धी खण्ड घ को वस्तुगत परीक्षा प्रणाली अन्तर्गत गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत नियमानुसार 20% अङ्क कटा गरिनेछ। जस्तै हजुरहरू यहाँ घ नम्बरको हेर्न सक्नुहुन्छ, यतिमा वस्तुगत अब्जेक्टिभ क्वेसन सोध्छ हजुरहरूलाई। योबाट एउटा पनि क्वेसन रङ भयो भने 20% हजुरहरूको मार्क काट्छ। त्यस्तै गरी हामी अब पाँचौँ चरणमा जाऊँ। त्यो हजुरहरू चौथो चरण पास गर्नुहुन्छ भने पाँचौँमा आउनुहुन्छ। यसमा चाहिँ विशेष स्वास्थ्य परीक्षण छ, जस्तै blood test, serum creatinine, urine routine, HIV, VDRL, anti-HCV, drug of abuse, अनि महिलाको हकमा चाहिँ युरिन प्रेग्नेन्सी टेस्ट गर्छ। त्यसै गरी हजुरहरू पाँचौँ चरण पास गर्नुभयो भने छैठौँ चरण अन्तर्वार्ता हो, हजुरहरू जबसम्म पुग्न सक्नुहुन्छ। अनि अन्तर्वार्तामा हजुरहरू हेर्न सक्नुहुन्छ के के सोध्छ। छैठौँ चरण भनेको अन्तर्वार्ता परीक्षा। अन्तर्वार्ता परीक्षा सशस्त्र प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त चौथो संशोधनसहित 2064 को दफा 38 अनुसार सञ्चालन गरिनेछ।
जस्तै छैटौँ चरणको अन्तर्वार्ता परीक्षा पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त हो। जस्तै लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ। जस्तै हजुरहरूको लिखित परीक्षा हजुरहरू जुन दिनुहुन्छ इङ्ग्लिसमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ, टेन्सन लिनै पर्दैन। त्यस्तै चरणबद्ध रूपमा प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, अनि लिखित परीक्षा र विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता परीक्षा सञ्चालन गरिनेछ। जस्तै हजुरहरू पहिलो चरण, दोस्रो चरण गरी नै हुन्छ हजुरहरूको, त्यही लेखेको रहेछ यहाँ। अनि छैटौँ चरणको अन्तर्वार्ता समाप्त पश्चात अन्तिम नतिजा प्रकाशन सम्बन्धमा उल्लेखित अङ्कमा रहेका लोकसेवा आयोगद्वारा सञ्चालन गरिएको लिखित परीक्षा प्राप्ताङ्क र अन्तर्वार्ता परीक्षा प्राप्ताङ्क समेत जोडी हुन आउने कुल सङ्ख्याको आधारमा माग भएको रिक्त पद सङ्ख्या अनुसार सशस्त्र प्रहरी नियमावली बमोजिम अन्तिम नतिजा प्रकाशन गरिनेछ। जस्तै छैटौँ चरणमा अन्तर्वार्ता लिइसकेपछि हजुरहरूको लिखित परीक्षा र अन्तर्वार्ताको दुइटै मार्क जोडेर हजुरहरूको रिजल्ट आउनेछ। त्यस्तै गरी हामी चाहिँ अब अलिक कस्तो खालको क्वेसन सोध्छ हजुरहरू नमुना प्रश्न भन्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ नेपालीको जस्तै दुईवटा नाम शब्दहरू लेख्नुहोस्, विशेषण शब्दले खाली ठाउँ भर्नुहोस्। त्यस्तै गरी अङ्ग्रेजीमा this is, यहाँ हजुरहरूको भवेल कन्सोनेन्ट टाइपको सोधेको रहेछ, सिम्पल सिम्पल क्वेसनहरू सोधेको रहेछ। अनि गणितको हजुरहरू हेर्न सक्नुहुन्छ या प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ, जोड घटाउ यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ भाग गर्छ, त्यसै गरी यहाँ पेसा सम्बन्धी रहेको छ। जस्तै सशस्त्र प्रहरी सेवा आयोगद्वारा सदस्य सचिव कुनै व्यवस्थाको छ, सशस्त्र प्रहरी कर्मचारी प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउँछन्, त्यस्ता खालको क्वेसनहरू छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो एकपल्ट कमेन्टमा भन्न नभुल्नु होला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब राख्नु होला। बाँकी अपडेटहरू पनि हजुरहरूलाई आउनेछ। हजुरहरूको कुनै साथीले फर्म भर्न चाहँदै हुनुहुन्छ भने उनीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ।